यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता प्रवक्ता देवराज चालिसे हुनुहुन्छ। देवराज चालिसेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद सर।
होइन, तपाईँको पार्टी सभापति गगन कुमार थापाले किन राजीनामा दिनुभएको? राजीनामा नै समाधान हो आजको दिनमा?
राजीनामा समस्याको समाधान होइन। राजीनामा भनेको एउटा पार्टीको चुनावमा लिएको परिणामलाई लिएर यसको जिम्मेदारीलाई म लिन्छु भनेर त्यसको नैतिक दायित्व लिएर नैतिकताको जवाबदेहिताको राजनीतिलाई स्थापित गर्ने एउटा प्रयत्न हो यो। प्राय राजनीति
होइन, उहाँलाई त्यो नैतिक दबाब थियो राजीनामा दिनका निम्ति? पार्टीको आन्तरिक दबाब पनि हो, खिचातानी हो, पार्टीमा रस्साकसी हो।
यो दबाब केही थिएन, यो दबाब केही थिएन, तर एउटा पार्टीको परिणाम जे जस्तो आए तापनि त्यो परिणामका प्रति जो जति जिम्मेदार र जिम्मेदार रहे पनि पार्टी प्रमुखका नाताले कहिलेकाहीँ त्यो प्रचलन हुन्छ, एउटा नैतिक राजनीतिलाई स्थापित गर्ने प्रचलनमा त्यो हुन्छ। यदि कुनै पाइलटले हवाईजहाज चलाइरहेको छ, हवाईजहाज दुर्घटना हुन्छ, तर नागरिक उड्डयन मन्त्रीले रिजाइन गरेको हुन्छ नि त। कहिले कहिले इथिकल र मोरल भ्यालुमा राजनीति जोडिएको हुन्छ। यद्यपि पानी उम्लनको लागि 100 डिग्री सेल्सियसको आवश्यकता पर्छ, 99 डिग्री पुगिसकेको अवस्थापछि मात्रै नेतृत्वमा आएको यो अहिलेको कार्य समिति। 1 डिग्री सेल्सियस भनेको पनि त एउटा दायित्व त हो, तर यद्यपि कारण त 99 डिग्री तताइसकेको अरू नै कारणहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले उहाँले राख्नुभयो दिनुहुन्छ राजीनामा।
होइन, गगन कुमार थापाको चाहिँ जुन राजीनामा आयो त्यसलाई चाहिँ धेरैले अप्रत्याशित पनि भनेका छन् होइन। धेरैले चाहिँ अब नैतिक रूपमा जुन किसिमले उहाँ चाहिँ अगाडि आउनुभयो होइन, त्यो कुरा स्वाभाविक हो पनि भनेका छन्। कतिपयले होइन यो चलाकी पनि हो, उहाँलाई चाहिँ उहाँको राजीनामा रोक्ने आजको केन्द्रीय समिति बैठकले चाहिँ निर्णय गर्दैछ होइन, उहाँको राजीनामा स्वीकृति हुँदैन भन्ने आइरहेछ हो।
होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, अब नदिए दिएन भन्ने, दिए चलाकी भन्ने, यो भन्नेले भनिरहने चिज हो। तर कुरो के हुन्छ भने नेपाली कङ्ग्रेसको सबै परिस्थिति विधान बमोजिम हिँड्नु पर्यो।
हो।
सभापतिले राजीनामा सडकमा दिने कुरो होइन, बाहिर दिने कुरो होइन। उहाँले राजीनामा उपसभापतिको माध्यमद्वारा उपसभापति मार्फत केन्द्रीय समितिमा दिनुपर्छ र त्यो राजीनामालाई स्वीकृत गर्ने वा अस्वीकृत गर्ने अधिकार केन्द्रीय समितिको छ र केन्द्रीय समितिले त्यसमा आवश्यक छलफल गर्छ, चुनावका पराजयका कारणहरूमा समीक्षा गर्छ र यसमा उत्तरदायित्व को हो, जिम्मेदारी के हो, त्यसमा एउटा निरूपण गर्छ नि त, निष्कर्ष निकाल्छ र उहाँको राजीनामा स्वीकार गर्ने अस्वीकार गर्ने अधिकार त केन्द्रीय समितिलाई छ। हरेक सदस्य जिम्मेदार छन्, विवेक छ, ज्ञान छ, उनीहरूले आफ्नो विवेकको प्रयोग गर्छन्, तर्कपूर्ण अभिव्यक्तिहरू दिन्छन्, त्यसको निचोड निकाल्छन्। त्यसले गर्दा स्वीकृति हुन्छ अस्वीकृति हुन्छ भनेर पूर्व अनुमान गर्नुभन्दा, छलफल नहुँदै यस्तो पूर्वानुमान गर्नुभन्दा छलफलले उपयुक्त निर्णय दिन्छ, पार्टीको समग्र हित केमा हुन्छ।
होइन, अहिले केन्द्रीय समितिमा त गगन थापाकै त वर्चस्व छ नि त होइन। अस्तिको विशेष विधान महाधिवेशनले उहाँ निकटलाई नै केन्द्रीय समितिमा बन्दित गरेको छ, धेरैलाई स्वीकृत नहुन सक्छ, यतिखेर शङ्काको लाभ त छ नि त होइन।
होइन, त्यो शङ्काको लाभ हो, यो बोल्ने मान्छे बोलिरहन्छन्, तर त्यसमा अस्वीकृत गर्न सक्ने या स्वीकृत गर्न सक्ने केन्द्रीय समितिको अधिकारलाई मैले छलफल पूर्व नै यो हुन्छ भनेर भन्न त मिलेन नि त।
तर पार्टीभित्र एक किसिमको दबाब चाहिँ थियो क्या सभापतिप्रति, जुन ढङ्गले उहाँले विशेष महाधिवेशन होइन जुन टाइममा जुन समयमा गर्नुभयो, यसको सबै क्षति चाहिँ पार्टीले बेहोर्नु परेको छ।
हरेक व्यक्ति
एउटा सभापतिमाथि चाहिँ निकै ठुलो गैर जिम्मेवारपनको पनि ट्याग लागेको छ, दोहोरी चलिरहेछ क्या यस सामाजिक सञ्जालमा तपाईँहरूकै पार्टी नेताहरूको।
होइन, अब यस्तो छ, यो लेख्ने मान्छेहरूले प्रजातन्त्रको धेरै ठुलो भरपुर प्रयोग गरेकै छन्। पार्टीभित्र लोकतान्त्रिक चरित्र व्यवहारहरू प्रदर्शन गर्दाखेरि त्यसको पनि विवेकको एउटा धरातलमा राखेर नैतिक धरातलमा बसेर व्यक्त गर्नुपर्छ। अब सामाजिक सञ्जालमा लेख्ने लेखाइएको या जे छ, जे जस्तो परिस्थिति छ, पार्टीभित्रका अन्तर पार्टी लोकतन्त्रहरू पनि जे हुन्छ भने पार्टीको विधान अन्तर्गत अधीनस्थ चल्नुपर्छ। पार्टीको विधानले जुन परिस्थिति निर्माणमा हामीले जुन परिस्थितिका बीच नयाँ नेतृत्व र नीति स्थापित गरेको के सोच्नुपर्छ भने अघि मैले तपाईँलाई सुरुमै भनेको छु, 100 डिग्री 99 डिग्रीसम्म पानी उमालेको कसले हो, के कारणले उमालेको? एकै दिन एउटै घटनाले यो ठुलो सुनामी आएको हो। यो अहिले विशेष अधिवेशन नभएको भए, नगरेको भए के हुन्थ्यो भन्ने कोणबाट प्रारम्भ गर्नुपर्छ।
भनेपछि आगो अरूले बाल्यो, पानी चाहिँ गगन थापाले उमाल्नुभयो।
त्यस्तो भन्नु भएन, त्यसरी पनि भएन। एउटै घटना, एउटै कारण र एक दिनको घटनाले निर्वाचनमा यो परिणाम आउँदैन। शासन सञ्चालनका असफलताहरू,
तपाईँहरूले यसलाई स्वाभाविक लिनु भएको छ यो परिणामलाई? यतिखेर कङ्ग्रेसले स्वाभाविक रूपमा ल्याएको छ?
जनताको जनादेशलाई हामीले जहिले पनि स्वीकार गर्दछौँ, यद्यपि यो अप्रत्याशित किन नहोस्, तर यसको कारण अन्तर्यमा खोज्नुभयो भने यो एकै दिन निक्लेको जनप्रतिक्रिया हो। यो आजभन्दा 3-4 वर्ष अगाडि काठमाडौँको महानगरमा जनताको प्रतिक्रिया के आयो पार्टीले बुझ्न सकेको थियो पहिलेदेखि। जनताका जनगुनासोहरूले काहीँ कि सडकमा व्यक्त गर्छन् कि ब्यालेटमा। जनताले आफ्नो असन्तुष्टि, जनता त मालिक हो नि, जनता मालिक हो र जनताले आफ्नो असन्तुष्टि व्यक्त गर्ने ठाउँहरू छन् कि त सडकमा कि त ब्यालेटमा। अहिले सडक हुँदै ब्यालेटमा व्यक्त गरेको छ। यसको अर्थ के भने विगतमा शासन सञ्चालन गरिआएका जति पनि काम पद्धति क्रियाकलापहरू थिए त्यसलाई जनताले अस्वीकार गरेको त प्रमाणित हो नि त, तथ्य हो नि त। यो त त्यो त स्वीकार गर्नु पर्यो नि। मैले विगतमा हामीले गठबन्धन गरेको र गठबन्धनको संस्कृति ल्याएको विकृतिका प्रति जनताले दिएको प्रतिक्रियालाई त स्वीकार गर्नु पर्यो नि त। राजनीतिलाई सत्ता केन्द्रित राजनीति बनाएको विगतको हाम्रो अभ्यासहरू जनताले अस्वीकृत गरेको कुरालाई त स्वीकार गर्नु पर्यो नि त। भने हामीले आफूलाई आत्मसमीक्षा गर्नु पर्दैन? हामीले विगतमा शासन सञ्चालन गरेका कार्यप्रणालीलाई आत्मसमीक्षा गर्नु पर्दैन? सबै ठिकै थिए ती। त्यसले गर्दा जनता मौन भएर जनता हेरिरहेको हुन्छ।
होइन, अहिलेको अवस्थामा पार्टीलाई चाहिँ निर्वाचनमा देउबा क्याम्पबाट कतिको सहज भयो, कतिको सहयोग भयो?
त्यो त सार्वजनिक उहाँहरूको प्रतिक्रियाले प्रमाणित गरेको छ नि त। सार्वजनिक रूपमा जुन अभिव्यक्ति उहाँले दिनुभएको छ, निर्वाचनको प्रक्रियामा जुन किसिमको सहयोग पुग्यो पुगेन भन्ने कुरा सारा सञ्चार माध्यम आम पार्टीका साथीले महसुस गर्नुभएको छ नि। कहाँ प्रचार भएको, कति कति सहयोग पुग्यो, कति सहयोग पुगेन भन्ने कुरो
होइन, उहाँहरू प्रचारमा त जानुभएको थियो नि त जिल्ला जिल्लामा, होइन?
कहाँ जानुभएको थियो? तपाईँ सुनिहाल्नुभयो, प्रचारमा आउँदाखेरि हामी त प्रचारमा नआइज भनिएको थियो भनेर भनेको अभिव्यक्ति त सुन्नुभयो नि त। केही जिम्मेदार तपाईँ जुन जुन मान्छेहरूको विचारलाई लिएर तपाईँहरूको पार्टी सामाजिक सञ्जालमा रोइलो चलाएको छ, झगडा छ भनेर भनिरहनु भएको छ, ती मानिसहरू, ती बोलिएका मान्छे, ती पार्टीभित्र झगडा मचाइरहने आदत भएका साथीहरू चुनावमा के कस्तो भूमिकामा थिए भन्ने कुरो त प्रत्येक जिल्ला जिल्लाका साथीहरूलाई थाहा छ नि त। तर कुरो के हो भने यो पार्टीमा झगडा गर्ने बेलाभन्दा पार्टी पुनर्निर्माणको बेला हो, यो पार्टीमा एकता स्थापित गर्नुपर्ने बेला हो र अब 15औं महाधिवेशनमा जानुपर्ने बेलामा पार्टीले सबै निर्मम समीक्षा गरेर आफूलाई सुधार गरेर परिस्थितिजन्य सुधारहरू गर्दै गर्दै पार्टीलाई पुनर्निर्माणको फेजमा लानुपर्ने बेलामा फेरि यही किसिमको रडाको मचाइरहने आदत भएका र पार्टीमा विवाद र विवाद खडा गरेर नेता नेतृत्वको नजिक पुगेर पद खाइरहने आदत भएका मान्छेहरू को स्वभाव हो यो है। अब त्यसलाई
त्यसो भए सभापतिको राजीनामा फिक्सिङ होइन।
अब उहाँको राजीनामा दिनुभयो, समस्याको समाधान हो होइन के गर्ने भन्ने बारेमा त केन्द्रीय समितिमा छलफल हुन्छ नै, त्यहाँ छलफल हुन्छ।
नेपाली कङ्ग्रेसको केन्द्रीय समिति आज बस्दैछ होइन?
हजुर,
आज केन्द्रीय समितिले के निर्णय गर्छ?
केन्द्रीय समितिको सबैभन्दा ठुलो दायित्व के भने यो तपाईँको निर्वाचनको परिणाममा प्रवेश गर्छ
त्यहाँ पनि समस्या हुन्छ, छलफल हुन्छ परिणाममा।
हुन्छ, यसको परिणाममा समीक्षा हुन्छ, आज विषय प्रवेश हुन्छ, अब यसमा छलफल हुन्छ, कारण के रह्यो, आन्तरिक कारण के हो, बाह्य कारण के हो, संस्थागत कारण के हो, सबै विविध पक्षमा आज छलफल हुन्छ नम्बर एक। दोस्रो कुरो अहिले तपाईँले भनिहाल्नुभयो विविध विषय अन्य विषय पनि प्रवेश गर्छ। त्यसपछि तपाईँ बिस्तारै हामी पार्टीको महाधिवेशनसँग सम्बन्धित विषयहरूमा पनि गर्छौँ, पार्टीलाई पुनर्निर्माणका विषयहरूमा पनि हामी छलफल प्रारम्भ गर्छौँ। आज सबै कुरो सम्भव त छैन, तर आज सुरुवात हो। अब हामीले पार्टीलाई कसरी बदल्ने, कसरी यसको पुनर्संरचनाहरू गर्दै जाने, कसरी चुस्त र दुरुस्त सङ्गठन बनाउने, कसरी पार्टीका साथीहरूको मनोबललाई उकास्ने, जनतामा जुन किसिमको निराशा पनि छ या आशा पनि छ, यो जनतासँग पार्टीलाई जोड्ने विधि के हो, लोकतन्त्रको रक्षाका विषयहरू पनि छन्। कतिपय कुराहरूमा एउटा वाचकको रूपमा, पहरेदारको रूपमा पार्टीका गतिविधिलाई पार्टीभन्दा भिन्न राजनीतिमा पनि कसरी प्रस्तुत गर्ने, धेरै विषयहरू छन् नि त हाम्रा। त्यसमा भएको राजनीतिक विषयलाई सम्बोधन दिने, जवाब दिनु पर्यो, आफ्नो आफ्नो धारणा पनि राख्नु पर्यो।
के हुनसक्छ भन्ने कुरो सबै धेरै विविध विषयहरूमा आज छलफल हुन्छ। सुरुवात हो आज।
अब नेपाली कङ्ग्रेसभित्रको अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ जुन किसिमको पार्टीको जुन ग्राफ चाहिँ घट्यो होइन, तपाईँहरू यतिखेर प्रत्यक्षमा 18 र समानुपातिकमा 20 सिट, यो मलाई लाग्छ इतिहासको अलिकति कमजोर कालखण्डमा नेपाली कङ्ग्रेस उभिएको छ, उठेको छ। जनताहरूको आकांक्षा एक किसिमको थियो, पार्टी रिफर्म हुनुपर्छ, नयाँले नेतृत्व लिनुपर्छ होइन, पुराना दलहरू पुराना नेताहरूले चाहिँ अब बिस्तारै आफ्नो जिम्मेवारीबाट चाहिँ बाहिर बसेर एउटा अभिभावकीय भूमिका निर्माणमा चाहिँ बस्नुपर्छ भन्ने खालको जुन आशा भरोसा थियो त्यो चाहिँ अरू पार्टीमा चाहिँ हुन सकेन। त्यसको खुम्च्याइ नेकपा एमाले पनि निकै बेहोर्नु परेको एउटा परिस्थिति छ। तर एउटा बहस के छ भने देवराजजी, यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन तपाईँका पार्टी सभापति शेरबहादुर देउबाको दुई पटकको भेटले एक किसिमको फिक्सिङ भइसकेको थियो र फेरि गठबन्धन गरेर निर्वाचनमा जाने र राम्रो परिणाम ल्याउने भन्ने उहाँहरूको आशा थियो, अपेक्षा थियो, त्यो हुन सक्थ्यो?
अब तपाईँले विषयवस्तु केन्द्रमै आउनु भएको छ। जनताले एकातिर एमाले र काङ्ग्रेसको गठबन्धन र त्यो गठबन्धनको सरकारले केही गर्न नसकेको जनताको प्रतिक्रियाको रूपमा चुनावलाई सन्देश दिए। त्यहाँ भाद्र 23 चौबिस गते घटनाक्रम। नेपाली कङ्ग्रेसका मतदाता शुभचिन्तकहरूले काङ्ग्रेस र माओवादीको बिचको 79 सालको गठबन्धन विरुद्धमा प्रतिक्रिया दिए। यी दुईटा राजनीति सिद्धान्तसँग सौदाबाजी गरिएको घटनालाई हाम्रो डेमोक्रेट्स भोटरहरूले लिए। हेर्नुहोस्, यो तीव्र असन्तुष्टि थियो। त्यो तीव्र असन्तुष्टिले केलाई लक्षित गर्छ भने पार्टीका राजनीतिहरू सत्ताका लागि केन्द्रित छन् भन्ने जनताको जुन भाष्य हो त्यसलाई पुष्टि गर्यो। त्यसैको निरन्तरताको रूपमा फेरि एमालेसँगै गठबन्धन गरेर चुनावमा जानु र यो परिणाम आएको भए के हुन्थ्यो परिणाम? यदि शेरबहादुरजी रहिरहेको भए,
गठबन्धनमै गएको भए चाहिँ क्लिन स्विप हुन्थ्यो त्यसो भए राजसभाको फेरि।
यदि एमालेको भन्दा अहिले तल यो परिणाम यही आएको भए के हुन्थ्यो? दुइटै पार्टी मिलेर परिणाम यही आएको भए भोट जोड्नुहोस् त, भोटहरू जोड्नुहोस् न, आँकडा तर्क त तथ्यले प्रमाणित गर्नु पर्यो नि। र यही परिणाम आएको भए, योभन्दा मोर डिजास्टर भएको भए यसको पनि प्रतिक्रिया के हुन्थ्यो? त्यसैले गर्दा राजनीतिलाई जहिले पनि पोलिटिक्स फर, राजनीति तपाईँको शुद्धताको लागि, रूपान्तरण र परिवर्तनको लागि जनताले मागिरहेको छ। हामी सत्तालाई राजनीति, पावर केन्द्रित राजनीति गर्दै जान्छौँ भने जनताको आक्रोशको भुङ्ग्रोमा हामी नपरे को पर्छ? त्यसकारण राजनीति भनेको कस्तो हुन्छ भने आफ्नो अनुकूल होइन कि जनताको इच्छा अनुसारको चल्नुपर्छ। जनता मालिक हो भन्ने कुरो स्वीकार गर्नु पर्यो र जनादेशलाई स्वीकार गर्नुपर्छ। अब यो चाहिँ जुन तपाईँ भनिसक्नुभयो, यदि परिवर्तन नभएको भए, यदि हाम्रो पार्टीभित्र विशेष सर्टिफिकेसन नभएको भए हुने त्यही थियो।
यसको मतलब बालुवाटारका बन्द कोठाहरू, बालकोटका कोठा, बुढा नीलकण्ठका बन्द कोठाहरूबाट गरेको निर्णयलाई चाहिँ जनताले स्वीकार गर्ने थिएनन् यसपाला।
त्यो के नि त, जनताले स्वीकार गर्ने भनेको कुरो जनता मालिक स्वीकार गरेको भए, खुसी भएको भए त यो परिणाम आउँदै आउँदैन थियो नि। यो एक दिन होइन सर, यो घटना भएको, यो त 3 वर्ष अगाडिदेखि सङ्केत आएको थियो त्यो सुनामी।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको बहुमत आएको छ होइन, सरकार बन्दैछ। बालेन शाहले मलाई लाग्छ चैत 13 गते उहाँले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ भन्ने सञ्चार माध्यममा आएको छ। यो सरकारले, दुई तिहाईको सरकारले र अस्ति पार्टीका सभापतिको अभिव्यक्तिले चाहिँ अब कम्तीमा पनि सुशासन केन्द्रित भएर काम गर्न सक्छ कि सक्दैन यो सरकार?
अब तपाईँले बडा मिठो प्रश्न गर्नुभयो अहिले। यो सुशासन स्थापित गर्ने पार्टीको नेता नै स्वच्छ हुनुपर्छ, नम्बर 1। स्वच्छ राजनीतिको लागि नेतृत्व नै स्वच्छ हुनुपर्छ क्या। मैले यस अर्थमा भन्दैछु कि शुभकामना छ, हामी सरकारलाई काम गर्न दिन्छौँ, काम गर्नुपर्छ जनताको अपेक्षा अनुसार सरकारले काम गरोस् भन्ने हाम्रो अपेक्षा छ। र एउटा राजनीतिक दलको लागि 5 वर्ष धेरै ठुलो कुरो होइन। जनताले एसाइनमेन्ट दिएको 5 वर्ष तपाईँहरू आफूलाई सुधार गर्नुहोस्, 5 वर्ष हामी यहाँ हेर्छौँ भनेकै हो। यद्यपि यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा तपाईँ हेर्नुभयो भने उहाँहरूलाई पनि लागेको थिएन होला यो किसिमको चुनावमा जनताले मत दिन्छन् भन्ने कुरा
होइन, उहाँको पनि आकलन थिएन यति धेरै चाहिँ।
थिएन। त्यसले गर्दा के थियो छ भने अहिले जनताको असन्तुष्टि एक ठाउँमा जम्मा भएको हो, एउटा कुनै चुनाव चिन्हमा जम्मा भएको हो र त्यो जनताको प्रतिक्रियाले एउटा सरकारको यो बहुमत, यो परिस्थिति निर्माण गरे हो। उहाँहरूको लोकप्रियता भन्दा पनि हामी पुराना जो शासन लामो समयदेखि चलिआएका गरिआएका दलहरू थियौँ, हाम्रो आचरणका प्रति जनताले दिएको यो प्रतिक्रिया हो, त्यो रूपमा लिन राम्रो होला होइन। अब यो जहाँसम्म भोलिको दिन सरकार सञ्चालनका कुराहरू जनताले अपेक्षा गर्नु स्वाभाविकै कुरा हो। त्यो अपेक्षालाई कसरी पुरा गर्ने भन्ने बारेमा अब दुई चारवटा घटनाहरूलाई हामीले बडा नजिकबाट हेरिरहेका छौँ कि जस्तो तपाईँको चुनावमा जितिसकेको सरकारले सुशासन स्थापित गर्छ, भ्रष्टाचारको न्यूनीकरण गर्छ र नैतिक राजनीति स्थापित गर्छ भन्ने जनताको जुन अपेक्षा छ, त्यो अपेक्षालाई पुरा गर्ने नेता नै नैतिकवान हुनुपर्छ भन्ने त सामान्य सिद्धान्त हो नि त। र आफू निर्वाचित भएपछि
होइन, नैतिकवान छैन राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका नेताहरू, नैतिक छैन उनीहरूमा।
अब तपाईँ आफै विचार गर्नुहोस् न, अदालतमा मुद्दा चलिरहेको ठगी र कतिपय तपाईँको आरोपहरू हिजो अस्ति पनि मैले समाचार सुनिरहेकै छु। अब यति अभियोग लागेर यति ठगी जेसुकै भए पनि शुद्ध त चाहियो नि त, मान्छे क्लिन हुनु परेन, स्वच्छ राजनीतिको लागि नेतै सफा हुनु पर्दैन, त्यति भए त भइगयो त।
सफा छैनन् होइन। राष्ट्रिय सभा स्वतन्त्र पार्टीका सभापतिमाथि तपाईँले इङ्गित गर्न खोज्नु भएको हो, उहाँलाई त सर्वोच्च अदालतमा उहाँको चाहिँ होइन यतिखेर मुद्दा फिर्ताको प्रक्रिया चलिरहेको छ।
मैले उहाँलाई मात्रै होइन, हरेक पार्टीमा कुनै पनि नेताले यदि स्वच्छताको वकालत गर्छ भने त्यो व्यक्ति स्वयं स्वच्छ हुनुपर्छ क्या, कुनै पनि पार्टीमा। एउटा व्यक्तिलाई मैले बनाएँ होइन,
अब यो गर्न सक्ने यदि चाह्यो भने, राम्रो तरिकाले अगाडि बढ्यो भने यो सत्तालाई, यो सरकारलाई, देशमा भित्रिएका कैयन अराजकताहरूलाई चाहिँ यसले निमट्यान्न पार्न सक्छ होइन, नियन्त्रण निर्मूल गर्न सक्छ।
यो सुविधा छ कि योभन्दा अगाडि कुनै पनि दललाई यो किसिमको बहुमत प्राप्त थिएन। 51 सालपछि देश गृहयुद्धमा थियो, कुनै पार्टीले पनि त्यो शुभ अवसर पाएको होइन। 62-63 पछि त्रिशङ्कु सङ्कट बन्दै गयो, यो किसिमको बहुमत कसैले पाएन। एक पटक एमाले र माओवादीले भेटाएको यो बहुमत अवस्था सुविधा पाएका हुन्, उनीहरू पनि यसमा असफल भए।
हो।
काङ्ग्रेसले यो किसिमको सुविधा कहिल्यै पाएन। 15 सालमा 2/3 बहुमत थियो, यद्यपि जनमत यो किसिमको समर्थन थिएन। 47-48% जनसमर्थन प्राप्त हुनु भनेको यो ऐतिहासिक यो घटना हो यो। र यो अवसरको सदुपयोग गर्न सकेन भने योभन्दा दुर्भाग्य देशमा केही पनि हुँदैन।
कङ्ग्रेस तयार छ समर्थन गर्न, सपोर्ट गर्न, साथ दिन राम्रो कामको लागि।
जनतामा राम्रा राजनीति भनेको राम्रा कामको लागि हो। मैले गर्नुहोस् या अर्काले गरोस्, काम त राम्रो हुनु पर्यो नि। बाटो बन्छ भने त्यो बाटोमा सरकार मात्रै हिँड्ने होइन, जनता मात्रै हिँड्छ नि। पार्टी एउटाको मात्रै होइन, पार्टी त आखिर देशका लागि निर्माण भएको र देश बनाउन गरिएको भने अब त्यसको लागि त विपक्ष विकासको लागि विरोधलाई विरोध गर्नुपर्छ भन्ने छैन नि। राम्रा काममा समर्थन गर्छौँ, यदि सत्ताको दुरुपयोग गरेर आफ्नो केन्द्रित राजनीति गर्दै गयो र आफ्ना सत्ताको दुरुपयोग गर्दै तपाईँको विशेष गरेर अरू देशमा पनि त छ नि, त्यसलाई चाहिँ लोकतन्त्रको विरुद्धमा प्रयोग भयो, जनताको हितको विरुद्धमा प्रयोग हुँदै गयो भने त विरोध गर्ने अधिकार पनि त हामीलाई सुरक्षित छ नि त।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु देवराज चालिसीजी, नमस्कार।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता नेता देवराज चालिसी।
यो हो नेपाली रेडियो नेटवर्क।